यो 2-3 हप्तादेखि चाहिँ रिसानी माफ रोकिएको थियो भन्ने हल्ला पनि आइरहेको थियो र हामीले पनि देखेका थियौँ, आएको थिएन। खास के कारण होला यसमा अलिकति दर्शकहरूलाई स्पष्ट
कारण त मायालाई सम्मान गर्दै हामीले रिसानी माफ ल्यायौँ र उहाँहरूले जुन माया हामीलाई पहिला जे जे भने पनि यो सबै चिज भनेको आदरणीय दर्शकहरूकै then हो।
दर्शकहरू नै भनिन्छ, सरापे भनेर चिन्नुहुन्छ, विशेष चाहिँ चिनिहाल्नुहुन्छ।
मेरो नाम भन्नै पर्दैन, यो मेरो अनुहार हेर्ने बित्तिकै दर्शकहरूले चिनिहाल्नुहुन्छ। मनैभरि फुल दिन्छु गुराँस भए
एक मानेमा के छ के छ, दुई मानेमा दही छ, ससुराली जाउँको भने साली पहिला गइछ। या या या
मेरो माया को बारेमा यस माया।
हो, त्यसरी पो त।
नमस्ते, म कलाकार विजय बराल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सगुन इन्टरटेनमेन्ट युट्युब च्यानल। यो च्यानललाई तपाईँहरूले लाइक, कमेन्ट अनि लास्टमा सब्सक्राइब पनि गरिदिनु होला। तपाईँलाई फेरि मन लाग्यो भने चाहिँ छेउमा एउटा घन्टी हुन्छ, त्यो क्लिक गरिदिनु होला।
नमस्ते दर्शकवृन्द, साथमा अहिले हुनुहुन्छ अहिलेको एकदमै चर्चित कलाकार, मैले नाम भनिराख्नै पर्दैन, उहाँ आफैले भन्नुहुन्छ र उहाँसँग केही सानो कुरा गर्दै जान्छु।
हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर,
अनि केमा व्यस्त हुनुहुन्छ आज?
हिजो आज त त्यही हो, अब चाहिँ मेन त अब हाम्रो आफ्नै सिरियल छ रिसानी माफ भन्ने, त्यसमा र आफ्नै युट्युब च्यानल पनि छ रिसानी माफ नै, हाम्रो अफिसियल युट्युब च्यानल छ रिसानी माफको, त्यो मार्फत दर्शकहरूलाई रिसानी माफ सिरियल पस्किरहेछ।
हजुर
अहिले चाहिँ विशेष गरी त्यसैमा नै फोकस भइरहेछौँ हामी।
त्यसैमा भइरहेछ। भनेपछि यो 2-3 हप्तादेखि चाहिँ रिसानी माफ रोकिएको थियो भन्ने हल्ला पनि आइरहेको थियो र हामीले पनि देखेका थियौँ, आएको थिएन। खास के कारण होला यसमा अलिकति दर्शकहरूलाई स्पष्ट गर्नु।
कारण त अब त्यस्तो खासै अब भित्री कुरा त हामीलाई पनि थाहा हुँदैन, किनभने अब टेलिभिजनको कुरा हो होइन। अब टेलिभिजनमा अब चाहिँ अब के प्राविधिक कारणले के कारणले बन्द भयो, त्यो अब बन्द हुन गयो, अब त्यो चाहिँ अब सम्बन्धित मान्छेहरूलाई थाहा होला, हामीलाई त्यति थाहा भएन। तर त्यही दर्शकहरूको मायालाई मध्यनजर गर्दै जसरी कान्तिपुर टेलिभिजनमा रिसानी माफ आउँथ्यो, जसरी दर्शकहरूले हामीले हेरिदिनु भएको थियो, रुचाइदिनु भएको थियो, त्यो कुरालाई हामीले मध्यनजर गर्दै आफ्नै अफिसियल युट्युब च्यानल खडा गरेर रिसानी माफ नाम राखेर त्यसैमा फेरि पुनः हामीले रिसानी माफै सिरियल लिएर दर्शकहरूको मायालाई सम्मान गर्दै फेरि पनि लिएर आएछौँ। दर्शकहरूले अत्यन्तै राम्रो प्रतिक्रिया पनि दिइरहनु भएको छ र अत्यन्तै राम्रोसँग हेरिदिनु पनि भएको छ। र रिसानी माफ हेरिदिनु हुने सम्पूर्ण आदरणीय न्यायप्रेमी एकदम भगवान रूपी मेरा आदरणीय दर्शकहरूलाई हृदयदेखि नै एकदम धन्यवाद दिन पनि चाहन्छु म।
अनि यो रिसानी माफ चाहिँ 2-3 हप्ता चाहिँ युट्युबमा पनि आएन र च्यानलबाट पनि आएन, दर्शकहरू चाहिँ अलिकति निराश भइरहनु भएको थियो र सबैले चाहिँ यो रिसानी माफ अब बन्द भयो, आउँदैन भन्दै थिए। अनि हजुरहरूले अस्ति भर्खरै पोस्ट गर्नुभयो कि आफ्नै रिसानी माफकै आफ्नै च्यानलमा चाहिँ र 81 आजको डेटसम्म लगभग लगभग 5 लाख जति दर्शकले हेरिसक्नुभयो। यसमा रिसानी माफमा के जादु छ यस्तो एक्कासी भ्युवर्स बढ्नुको?
त्यो जादु भन्नु अब त्यस्तो छडीको जादु त होइन, यो सम्पूर्ण जादु भनेको आदरणीय दर्शकहरू नै हो। दर्शकहरूको माया, उहाँहरूको दिनुभएको हौसला त्यो नै हो र उहाँहरूकै मायालाई सम्मान गर्दै हामीले रिसानी माफ ल्यायौँ र उहाँहरूले जुन माया हामीलाई पहिला दिनुभएको थियो त्यही माया दिनुभएको हो होइन। यो सम्पूर्ण श्रेय, यो सम्पूर्ण जति भ्युज जे जे भने पनि यो सबै चिज भनेको आदरणीय दर्शकहरूकै then हो।
हजुर, दर्शकहरू नै भनिन्छ, भन्नुपर्छ। ओके, ल ठिकै छ। अनि आज पनि सुटिङमै हुनुहुन्छ, हजुर ड्रेसमै हुनुहुन्छ, सरापेको ड्रेसमै हुनुहुन्छ।
ए हेर्नु, दिइरहेको ड्रेस छु।
हजुरले आफ्नो नाम त भनिसक्नुभयो होला दर्शकहरूलाई जस्तो लाग्छ।
म दर्शकहरूले मेरो नाम भन्नै पर्दैन, यो मेरो अनुहार हेर्ने बित्तिकै दर्शकहरूले चिनिहाल्नुहुन्छ।
सरापे भनेर चिन्नुहुन्छ, विशेष चाहिँ चिनिहाल्नुहुन्छ। ओके, भनेपछि आज सुटिङ भइरहेछ।
हजुर,
आज बेलुका फेरि हामी
आज बेलुका 7 बजे, बेलुका 7 बजे फेरि यहाँहरूले आफ्नो युट्युब, आफ्नो मोबाइलबाट अथवा आफ्नो मोबाइल अथवा जे छ हजुरहरूलाई सहज उपयुक्त हुने त्यसमार्फत यहाँहरूले फेरि आज बेलुका 7 बजेबाट अर्को एपिसोड हेर्न पाउनुहुनेछ रिसानी माफको।
ओके, अनि रिसानी माफको आफ्नै युट्युब च्यानलको विषयमा चाहिँ सब्सक्राइबको विषयमा केही भनिदिनुहुन्छ कि?
अब आदरणीय एकदम बुझकी होइन, दर्शकहरूलाई हामीले भनिराख्नु पनि पर्दैन होला जस्तो लाग्छ, तथापि अब यो हाम्रो एउटा बानी परिसक्यो भन्ने पनि है। चाहिँ आदरणीय दर्शकहरूलाई अब भन्ने मैले त्यही एउटा म एउटा सरापे भएको कारणले, म एउटा कलाकार भएको नाताले, रिसानी माफको कलाकार भएको नाताले हाम्रो रिसानी माफ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। रिसानी माफ सिरियल आउँछ, त्यसमा अन्य विभिन्न किसिमका प्रोग्राम, अरू प्रोग्रामहरू पनि आउँछन्, ती प्रोग्रामहरू हेरिदिनु होला र प्रोग्राम हेरिसकेपछि ती प्रोग्रामको तल गएर कमेन्ट बक्समा गएर कमेन्ट राम्रो नराम्रो के लाग्छ यहाँहरूलाई कमेन्ट पनि गरिदिनु होला र सक्नुहुन्छ भने एउटा सेयर पनि गरिदिनु होला, ताकि तपाईँहरूको एउटा सेयरले गर्दा हामीलाई धेरै राम्रो हुन्छ। नेपाली कलाकारहरूलाई यहाँहरूको सेयर भनेको सम्मान हो, सेयर पनि गर्न नभुल्नु होला।
ओके, धन्यवाद तपाईँलाई धेरै धेरै।
धन्यवाद धन्यवाद।
ओके दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो एकदमै मिलनसार मित्र, कलाकार जे भनौँ, सरापे यादव देवकोटा हुनुहुन्थ्यो। र आज हामी उहाँसँग सानो कुरा पनि गऱ्यौँ र फेरि अरू कुनै कलाकार हाम्रो मित्रहरूसँग जोडिन चाहन्छौँ। एकछिनमा फेरि हजुरहरूमाझ आउनेछौँ। नमस्ते।
वनभरि फुलिदिन्छु। खोइ त
मनैभरि फुल दिन्छु,
वनभरि फुलिदिन्छु।
म त लाली गुराँस भए।
लिपसिङ लिपसिङ। म त लाली गुराँस भएछु, वनभरि फुलिदिन्छु। एक मानेमा के छ के छ, दुई मानेमा दही छ, ससुराली जानु भने साली पहिला गइछ। या या यसरी एक मानेमा के छ के छ, दुई मानेमा दही छ, ससुराली जाउँ भने साली पहिला गइछ।
या।
या या या। गीत भने तिमीसँग गाइदिन्छु, छाया भने तिमीसँग आइदिन्छु, तिम्रो लागि जे पनि म गरिदिन्छु, मर भन्छौ भने पनि म मरिदिन्छु।
हजुरहरूले राजकुमार देवकोटा यानि कि हिराकाजीको यो रूप देख्नु भएको थियो त हजुरहरूले कतै?
मायाको बारेमा पिरतीको फुला
हामी उज्या छाया राखेको
सँगाली राखेको कुसुमे
कुसुमेरोमा कुसुमेरोमा कुसुमेरोमा
कुसुमे कुसुमे।
मायाको
को बारेमा।
यसरी होइन, यसरी भन न, भन।
कसरी?
कसरी
मायाको बारेमा
मायाको बारेमा।
हो, त्यसरी पो त।
यस, मायाको बारेमा प्रीतिको फुला,
प्रीतिको फुल, प्रीतिको होइन, पिरतीको भन न।
पिरतीको फुला,
सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, यौवनको गोरेटोमा
कुसुमेरोमा पछ्यौरी कसको अल्झेछ,
नयाँ चोट लागेको होइन, पुरानो घाउ बल्झेछ, मायालुको आँसु पुछ्ने
पुरानो घाउ बल्झेछ, कुसुमेरोमा कुसुमेरोमा कुसुमेरोमा।
Thank you.
बाबा। Okay, आज हामी अब यो सुटिङ स्पट सुटिङ त भइरहेको छ, हामी चाहिँ छोटो मिठो यसो कहिलेकाहीँ अब सुटिङ गर्दा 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 ह्याङ भइरहेको बेलामा यसो रिफ्रेस मात्र गरे हो है हजुरहरूलाई।
हल्का रे माइक।
गर्दा पछाडिपट्टि सुकुमायाजी पुरा व्यस्त हुनुहुन्छ, इन्टरभ्यू दिँदै हुनुहुन्छ होइन।
बस
म एउटा नराम्रो गीत गाएर सुनाउँछु म मेरो कस्टमरलाई। उहाँको ठेको है फेरि नराम्रो गाएर सुनाउँछु
नराम्रो दिने हो नि त।
कसलाई रे दर्शकहरू कस्टमर भनिदिनु भयो भने
उहाँलाई। कस्टमरै त हो नि, डलर धर्छ हल्का रमाइलो।
कस्टमरहरूलाई नराम्रो गीत दिन्छ।
कस्टमर नराम्रो।
हाँस उठिरहेको आज म कस्टमरहरूलाई नरिन्छु।
मेरा न्यायप्रेमी कस्टमरहरू
मेरो आदरणीय न्यायप्रेमी कस्टमरहरूलाई हाम्रो रिसानी माफको ग्रुपको तर्फबाट एउटा सुमधुर साङ्गीतिक कोसेली पस्किँदैछौँ।
पस्किँदैछु। नमस्ते, म गायक तथा कलाकार अनि व्यवसायी राजकुमार देवकोटा। कुनै पनि सवारी साधन खरिद बिक्री गर्नु परेमा डिएन अटोमोबाइल्स कलङ्कीलाई सम्झिनुहोस्। गीत सुन्नु पऱ्यो भने मेरै आवाज सुन्नुहोस्। पिरतीमा पर्थे कोही पार्ने पाए त, पिरतीमा पर्थे कोही पार्ने पाए त, मर्थे मर्थे मायामा उसैको मर्ने पाए त,
यो गीतको गायकको
भनिरहेछ मन मेरो मर्ने मरुला म भनी। जसले मेरो बल्लो च्याट बेहोस। यो गीत चाहिँ नि गायक राजकुमार देवकोटा, अनि यसको सङ्गीतकार मलाई पनि नाम भन्न कता कता बिर्से जस्तो लाग्यो। धेरै पहिला सुनिल
न्यायप्रेमी कस्टमरहरूलाई भन्नु पऱ्यो नि त।
सिंह ठकुरीको सङ्गीतमा एकदम धेरै राम्रो मिठो गीत भन्नुपर्ने थियो, भन्नु भएन, तैपनि केही छैन, फेरि सुनिदिनु होला।
ल एकदमै
युट्युबमा छ, राजकुमार देवकोटा सर्च गर्नुभयो भने भेट्न सक्नुहुन्छ।
भनेर सर्च गर्नु होला।
एकपटक सुनेर यो गीतलाई कमेन्ट गरिदिनु होला, न्याय दिनु होला भन्न चाहन्छु।
झन्डै म रोइने भन्नु, झन्डै हजुरले मलाई क्वा क्वा रुवाउनु भएन।
कस्टमरले
बिरहीको भाकाले यो मुटुलाई
फेरि गयो अब
Okay, tata, bye bye.